अचार चाहिँ के को?
यो टिमुरको।
टिमुरको चाख्न मिल्छ?
मिल्छ मजाले।
कसरी चाख्ने, केमा चाख्ने?
चाख्ने एउटा प्लेट ल्याउनुपर्छ, चमच राख्नुपर्छ, अनि
चमच र प्लेट होइन, चाखेर खाउँ कि क्या? यो चाहिँ टिमुरको अचार होइन, यो चाहिँ अकबरे।
टिमुरको। अनि यो अकबरेको, अकबरेको
यो अब यो अचार होइन, यो टिमुर।
कागती पेलिएन छ मजाले, यहाँ हेर्नु न।
ए, यो अब के केमा हाल्ने कि यो अचार तयार भयो?
अब बट्टामा, बट्टामा यसको तयारी चाहिँ बेलुका बेलुका
दिदीको अचार उद्योगको नाम चाहिँ?
नमुना कलेक्सन अचार उद्योग इलाम,
दिदीको नाम पनि भनिदिनु नि।
कमला बास्कोटा रिजाल।
दिदी, यो अचार उद्योग चाहिँ कहिलेदेखि थाल्नुभयो?
73 साल साउन 12 गते दर्ता गरेर अनि थालेको।
ए, कति लाखको लगानी?
पहिले सुरुमा 5 लाखको लेखेर मात्रै, तर मैले पुँजी सुरुमा लगाएको भनेको 15 केजी खोर्सानीबाट सुरु गरेको।
15 केजीबाट अहिले कति लाख पुऱ्याइसक्नुभयो?
अहिले त राम्रै छ, लगभग 70-80 जति पुगेको छ।
हजुरको यो अचारको मार्केट भनौँ न, अहिले कहाँ कहाँसम्म लिइरहनु भएको छ, कस्तो छ व्यापार यसको?
पहिले त यही इलामको मात्रै त्यो सुरु वर्ष मैले जम्मै 30 मन खोर्सानी राखेको थिएँ।
30 मन डल्ले खोर्सानी?
30 मन सुरु 15 केजीबाट सुरु गरेर त्यो साल चाहिँ मैले 30 मन राखेँ। त्यहाँबाट अर्को साल 200 मन राखेँ। त्यहाँबाट हुँदै हुँदै गएपछि यसपालि लगभग 900देखि 1000 मन जतिसम्म मसँग कलेक्सन थियो।
ओ, भनेपछि स्पेसल डल्ले खोर्सानी?
स्पेसल डल्ले खोर्सानी त अब यही भइहाल्यो होइन, यही यो डल्लो चाहिँ जसले पनि लाउन सक्छ, तर यो टिमुर र अकबरेको अचार चाहिँ यो जसले तसले यो स्वाद बनाउन सक्दैन।
ओ, कति छ दिदी यसको प्राइस कति?
यसको 400 ग्राम छ। यसलाई बेच्दाखेरि अहिले हामीले बढेको भाउमा खोर्सानी नपाएको बेला, यो अफ सिजनका बेला चाहिँ 350 छ यसको।
यसको डेट एक्सपायर कति?
एक वर्ष, एक वर्ष
एक वर्षसम्म खान सकियो। यो भित्र चाहिँ के के छ?
नुन मात्रै, नुन पानी केही छैन।
नुन मात्रै छ। जसको स्वास्थ्यलाई पनि यसले चाहिँ सपोर्ट गर्छ, राम्रै हुन्छ होइन त?
सपोर्ट गर्छ, गेस्ट्रिक निको हुन्छ, के हुन्छ भन्छ नि। अन्त गेस्ट्रिक, यसलाई गेस्ट्रिक निको हुन्छ भनेको के रहेछ भने 350 अहिले चाहिँ यो अफ सिजनमा।
ओहो, धेरै राम्रो रहेछ। दिदी प्राइस कति भन्नुभयो? 350 अहिले।
अब सिजनमा भनेको 250 मात्रै हो, 280 प्रिन्ट हुन्छ, 250मा बेच्दा हुन्छ।
यो चाहिँ बढेर होइन? 400 ग्राम छ।
400 ग्राम छ। अब यसमा चाहिँ के छ भने गेस्ट्रिक निको हुन्छ भनेको चाहिँ के हुन्छ भने यो खाइसकेपछि पिरो हुन्छ र यसले असर नगर्ने भएर यसले चाहिँ पेटलाई खोक्लो बनाउँछ, कब्जियतबाट जोगाउँछ। अकबरे खोर्सानी खानुको चाहिँ कब्जियत हुने मान्छेले खाँदा यसलाई औषधिको रूपमा प्रयोग गर्छ।
दिदी, अनि इलामलाई चाहिँ धेरैवटा अबाट चिनिने, अकबरे, अलैँची, ओलन, अदुवा भनेर चाहिँ धेरै अनि अबाट चिनिने भन्छन्। यो त्यत्रो 8-10 कति भन्नुभयो, कति मन भन्नुभयो दिदी?
900 1000 मन जति।
900 1000 मन त्यत्रो अकबरे चाहिँ कहाँदेखि स्पेसल मगाउनुहुन्छ तपाईँहरूले?
यी सबै के अरे किसानले इलाम जिल्लामै उत्पादन गरेका खोर्सानीहरू जम्मै गरेका हामी किसानको बजारै बनेका छौँ अहिले।
समितिले छ?
समिति छैन, मात्र एक्लै यही संस्था हो नमुना कलेक्सन, छैन छैन।
ए, तपाईँले मात्रै पनि यत्रो धेरै लिइदिइरहनु भएको छ।
हामीले लिइदिन्छौँ, किनभने मलाई त एक वर्षभरि व्यापार गर्नु छ नि त, उद्योग चलाउनु छ नि त।
अनि तपाईँले लिँदा चाहिँ कुन महिनामा विशेष लिनुहुन्छ यो
यो भनेको जेठ अन्तिमदेखि सुरु भएर मङ्सिरभरि हुन्छ,
ओहो, जेठदेखि मङ्सिर।
लिइरहनुपर्छ अनि आफूले पनि बेचिरहनु पर्यो।
अनि काँचो मात्रै चाहिँ?
कहाँ हरियो कम लिन्छौँ हामी, एकदम लिँदैनौँ भन्दा पनि हुन्छ।
ए,
जम्मै रातो बनाएर ल्याउनुपर्छ। किसानले ल्याउँदाखेरि ल्याउँछन्, एक हातमा खोर्सानी दिन्छन्, एक हातमा पैसा लिन्छन्, जान्छन्। उनीहरूलाई पनि बजार र बजारका लागि सजिलो भयो, कहाँ बेचौँ, अर्को हप्ता पैसा लिन आइज भन्नु परेन, हामी एकदम क्यास टु क्यास दिन्छौँ।
होइन यो त्यतिखेर चाहिँ कतिसम्ममा लिन सकिन्छ प्रति केजीको?
यसपालि चाहिँ के छ भने हामीले सुरुमा चाहिँ 250मा लियौँ, बढ्दै बढ्दै गएर पछि 400 450 भयो। अब अरू अरू पनि अब यो चुनौती भनेको यही रहेछ। अरू अरू यी कम्पनीहरू आए, चाउचाउका कम्पनीहरू, करेन्टको चाउचाउ, मगमग चाउचाउ विभिन्न आएका कारणले चाहिँ यसको भत्तै माग बढेर गयो। अनि यो 400 450सम्म लास्टमा पुग्यो।
ए, यो करेन्ट चाउचाउ धेरै पिरो बनाउँदा रहेछन्, डल्ले खोर्सानी नै राख्ने हो?
डल्ले खोर्सानी लगाएको एकदम।
ए,
त्यसले चाहिँ यति धेरै कलेक्सन गर्छ। अनि उसको भन्दा अनि मैले भने एक दुईजनासँग कुरा पनि गरेँ, अब करेन्ट चाउचाउले यसरी खोर्सानी ल्याएपछि हामी के बेच्नु भन्दा तपाईँ मकैमा उसको भन्दा 10 रुपियाँ बढीमा किन्नुहोस् र सबै कलेक्सन गर्नुहोस्, अनि तपाईँ नै नाफा खानुहोस् न त, उसले लाने दाम उसले बेच्नुहोस्, अरू 20 रुपियाँ खाएर यदि उसले लान्छ भने तपाईँ बेच्नुहोस्, यो भनेर मलाई एक दुईजना
यसको मतलब चाहिँ हाम्रो कृषकहरूलाई चाहिँ अझै पनि जस के होइन, अझै पनि उहाँहरूले खेती गर्न सके चाहिँ मार्केट राम्रो छ होइन।
इन्सपायर हुन्छ, ऊर्जा जागोस् भन्ने राम्रो छ।
करेन्ट चाउचाउले डल्ले खोर्सानी प्रयोग गर्यो भन्दैमा चाहिँ हामीले हरेस खाने होइन, झन् साह्रो उत्पादन चाहिँ बढाउन पर्ने भन्ने देखियो होइन त?
देखियो होइन, करेन्ट चाउचाउ त एकापट्टिको पाटो भयो, तर हामीले इलाम जिल्लाको स्थानीय उत्पादन बेच्नमा यो अकबरे खोर्सानी मात्रै हुँदैन।
हजुर।
अकबरे खोर्सानीका साथमा अमला, मेल, कागती अनि के अरे यी आरुचा, किवी, अब इलामका स्थानीय उत्पादन अरू के फल्छन् त, सबै फल्ने इलामका फलहरू, फलफुलहरू, अमला जङ्गलका अमला पैसामा नदेखेको वस्तु पैसामा परिणत हुन्छ, अमलाको तितौराहरू बन्छ। अब त्यो भएपछि चाहिँ यो सबै मिक्स छ यहाँ चाहिँ। यो भनेको तितौरा भनेको यही हो, अमलाको तितौरा बन्छ भनेर मैले भन्ने
ए यो आइटम छ
यो अकबरेको अचार, यसको मूल्य 350।
यो सुकेको रहेछ होइन?
सुकेको खोर्सानी
कति ग्राम छ दिदी यसको?
यसको धेरै छैन, 100 ग्राम मात्रै छ। अब
यो सुकेको भएपछि त यसले धेरै थाम्छ होला होइन?
नथाम्छ त्यो त जति पनि पुग्छ, तर हामीले लेख्ने अमिलो तेलमा तारेर अमिलो र बिरे नुन हालेर मोलेको।
यहाँभित्र केसँग राखेको दिदी? यतिकै खान सकिन्छ होइन? अनि अरू
अब डल्ले खोर्सानी हो, यो 400 ग्राम छ। यसलाई पनि एक वर्षको के अरे उत्पादित मितिदेखि एक वर्षसम्म खान सकिनेछ। त्यही हो। अब
यसको चाहिँ लेबलिङ गर्नुभएको रहेछ होइन? यहाँबाट खुर्सानी 400 ग्राम 350 रुपियाँ। दिदी विशेष यो कहाँसम्म जान्छ यो डल्ले खोर्सानी डिमान्ड कहाँ?
यो अहिले त पोखरासम्म जान्छ, विदेश जानेले पनि लान्छन्, तर यसरी व्यापारिक प्रयोजनका लागि भनेर यो होलसेल चाहिँ विदेश गएको छैन। तर
लाँदा एयरपोर्टबाट बन्द होला।
त्यो कसरी अब हामीले पनि मिलाउनु पर्छ होला होइन, तर जस कोसेलीका रूपमा एक दुई कार्टन चाहिँ गएको
यो अकबरे सादा पेस्ट है, यसको प्राइस दिदी, यसको महत्त्व चाहिँ कहाँ कति समय
छ। यसको एक वर्षै हो ठ्याक्कै। जुन तपाईँले फलफुलजन्य वस्तुहरूको एक वर्ष अचार राख्न सकिन्छ, तर तरकारीजन्य वस्तुको चाहिँ हुँदैन, एक महिनादेखि 2 महिना मात्रै हो।
ए दिदी यो चाहिँ यो आइटम टिमुर भनेको कुन आइटम दिदी?
त्यो टिमुरको अचार, टिमुर भनेको बोके टिमुर भन्छ यसलाई, अहिले पर्र परेमा।
ए कति प्राइस रहेछ?
यसको प्राइस 350 हो, हामीले होलसेल दिने फरक प्राइस हुन्छ होइन,
अनि दिदी यो बोके टिमुर त निकै पाउन गाह्रो हुन्छ होइन, कहाँदेखि डिमान्ड गर्नुहुन्छ स्पेसल?
महँगो हुन्छ। हामी यो भनेको इलाम जिल्लाकै उत्पादन हो।
गरौँ न, यो टिमुर चाहिँ स्पेसल कहाँदेखि डिमान्ड गर्नुहुन्छ?
हजुर, यो भनेको माइपपाल माइपोखरीपट्टि जङ्गलमा फल्छ, हाम्रो इलाममै फल्छ।
हाम्रैमा फलेको होइन?
तर यो लेकाको टिमुरमा चाहिँ त्यति बास्ना हुँदैन। र अनि भोजपुरमा अलि औलोपट्टि फलेको टिमुर मगाएर पनि मैले के अरे यो टिमुरको छोप भन्दाखेरि यो बेचिरहेको छु।
हो, खै टेस्ट गर्न मिल्छ?
मिल्छ मिल्छ,
टेस्ट पनि गरौँ न त, कसरी र यसरी।
यसो साह्रै थोरै ऊ हुन्छ क्या, के अरे मिठो छ,
ओहो, यसले चाहिँ निकै खाना चाहिँ रुचाउने काम गर्दछ होइन, ग्यास्ट्रिक पनि राम्रो।
पर पर
यो के हो दिदी?
यो तामा, इलाममा बाँस धेरै छन्, अनि बाँसका टुसा बनाउँदै ल्याउँदै तामा राख्छ, तामाको अचार।
तामाको अचार। यसको प्राइस कहाँ रहेछ? प्राइस कहाँ छ दिदी?
हो, त्यहाँनिर छ।
250 पर्दछ।
250। मिठो छ होला। ल अर्को पनि रहेछ।
मेथीको जरा उमारेर
जरा उमार्नु पर्यो अनि त्यसलाई पिस्नु पर्यो।
पहिले पानी यही जरालाई मजाले भुटेर अनि टिमुर, चिङफिङ, खनक्पा, पाखनबेत, बोजो र के अरे हाम्रो जिरा, ज्वानोको
380 रहेछ, 350 ग्राम रहेछ। यहाँ तेल पनि छ दिदी,
अनि हामी सोडियम परेन सुकाउनु, यसलाई तेलमा तारेर मात्रै।
पकाउनु पर्यो कि परेन?
फेरि के छ भने मैले केमिकल युज गरेको छैन, सोडियम बेन्जोएट लगाएर हो भने यो तेल लाउनु पर्दैन प्रिजर्भका लागि। अनि हामी अर्ग्यानिक बेच्ने भनेपछि हामीले कुनै पनि के अरे प्रिजर्भेटिभ लगाएको छैन एकदम।
दिदी यो त साह्रै चिटिक्कको सानो रहेछ, प्राइस 60 रुपियाँ लेख्नु भएको रहेछ होइन? कति ग्राम छ दिदी यहाँनिर?
यो जम्मै 50 ग्राम छ बट्टासहित।
50 ग्राम। सबभन्दा कुन साइजमा बढी बिक्री हुन्छ दिदी?
सबैभन्दा यो साइज बढी बिक्री हुने हो।
ओहो, यो साइज भनेको कति? एक पावा?
यो भनेको 250 ठ्याक्कै एक पावा।
ए 200, एक पावा होइन दिदी? अनि अरू हजुरको पसलमा अचार बाहेक के के छ? ग्रिन टीहरू नि रहेछ होइन?
ग्रिन टी ब्ल्याक इलामका उत्पादन सबै कोसेली, डेरी प्रोडक्ट छ, ग्रिन टी छ, छुर्पी छ, सबै के अरे मेलको अमलाको तितौरा ऊ त्यो ल्याउ ल्याउ नानी।
उत्पादित सबै। यहाँ चाहिँ के रहेछ दिदी? अमलाको दिदी यो के को लागि प्रयोगमा आउँछ?
यो भनेको त एकदम मान्छेहरूलाई बाटामा हिँड्दा चक्लेट जस्तो खाने हो, तर यसलाई चक्लेट नभनिकन इलामको स्थानीय उत्पादन अथवा इलामको जङ्गलमा खेर जाने वस्तुलाई पैसामा परिणत गर्नका लागि महिलाहरूले, यो दुर्गम क्षेत्रका महिलाहरूले गुलियो गुलियो चिनी प्रशोधन गरेर
यो गुलियो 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 पनि रहेछ होइन? चिनीसँग यसलाई चाहिँ खटी मिठी बनाउनु दामी रहेछ।
ए खटी मिठो। फेरि यसलाई चाहिँ प्रशोधन नै छ, यसलाई मैले चाहिँ खाद्य प्रशोधनमा विराटनगरमै सिकेर आएर यो बनाएको हो।
कसरी बेच्नुहुन्छ यो चाहिँ?
यो 1000 रुपियाँ केजी बिक्छ, एक केजीको एक पकेट भनेको 50 ग्राम छ, 50 रुपियाँ पर्छ।
एक केजीको यो एक प्याकेटलाई? ए मिठो रहेछ दिदी। यो चाहिँ
यो अमलाको मेलको छैन नानी,
मेल दिएँ त मामु त्यहाँ।
छैन, यो किबी हो, किबी हो यो।
अमलाको, यो पनि 50 हो। ए किवीको पनि बनाउनु भयो?
किबीको पनि भयो। इलामका अब सानो सानो किबीहरू जुन फलमा बिक्दैन, अनि वाइन पनि बनाउँछु म यो किबीको।
यसैको एउटा टेस्ट गर्नु मिल्यो दिदी?
मिलो मिलो मजाले लाग्दैन, के लाग्छ, यस्तो लाग्दै लाग्दैन।
फेरि ढाँटो लाग्ला ग्राहकलाई अलिकति चाहिँ यहाँको एउटा दिदी यो प्याक गर्नु। दिदी यो पनिर इलामकै ओ चिज यहीँकै बनाउनुमा
पनिर होइन, चिज पनिर हो त्यो, पल्लो चाहिँ पनिर ओ यताको चाहिँ हो, त्यो पनिरै हो त्यो।
पनिर त छैन त्यहाँनिर।
यो चाहिँ पनिर भयो, इलाममा बनेको।
पनिरै हो त्यो।
कसरी छ केजीको इलाममा?
पनिर 500, 550 यस्तो हो।
चिज चाहिँ 840। दिदी यो चाहिँ घिउ हो, कसरी केजीको छ?
चिज त एक कटाको एक किलो 600 रुपियाँ।
गाईको।
यो चाहिँ भैँसीको, गाईको अर्को
यो बोराहरू राख्नु पर्ने थिएन भित्र।
अहिले राख्नु हो नि त।
यति छ दिदी। टिमुरको अचार तपाईँको उत्पादन चाहिँ विभिन्न प्रकारको धेरै रहेछ होइन, मिठो मिठो सबै होला होइन, तर मलाई यो टिमुरको चाहिँ स्पेसल मन पऱ्यो। कति प्राइसमा छ दिदी?
यसको 450।
450। यो चाहिँ म किनेरै लानु पऱ्यो, दिदीको पसलको टेस्ट गर्नु पऱ्यो होइन।
ठिक
हाम्रो के अरे ग्राहकहरूलाई कस्तो छ भनेर टेस्ट खाएपछि सुनाउनु पर्ला होइन।
ठिक छ, ठिक छ। तपाईँलाई अकबरेको चाहिँ मैले चाख्न गिफ्ट हालिदिएको छु।
ए
टिमुरको दुइटै स्वादमा तपाईँले गर्नु होला।
हे यसरी पो काम ल सेवारो हाराहारी ल
ए 100 रुपियाँ दिएको।
दाजु सेवारो छ है।
बस्दै गरौँ है।
एउटा झोला पनि भयो।
के
बेलामा मैले किनेको भइहालेँ। ल दिदीले मलाई गिफ्ट पनि दिँदै हुनुहुन्छ। सायद दिदीको यो मिठो अचार खाएर चाहिँ हाम्रा टेलिभिजन हेर्नुहुने हाम्रा धेरै दर्शक मित्रहरू पनि यहाँ अचार किन्न आउनुहुनेछ, आउनुहोला भन्न चाहन्छु। दिदीको यो दिनुभयो अकबरे खोर्सानीको अचार टेस्टी छ, अनि यो चाहिँ खट्टी मिठी। दिदी धेरै धेरै धन्यवाद है।